नमस्कार। बङ्गाल विधानसभामा जुन पहिलो चरणको मतदान 23 अप्रेलको दिन हुन गइरहेको छ, त्यसको प्रचार प्रसारको जुन कार्यक्रम छ अब लगभग समाप्त हुनै आँट्यो। अनि यसै बेलासम्म अब धेरैजना है प्रार्थीहरू उठ्नुभएको छ, उहाँहरूले आफ्नो पक्षबाट सक्दो चुनावी प्रचारहरू गर्नुभयो। परिणामको रूपमा र जुन सङ्केतहरू आयो त्यसले धेरैजना व्यक्तिमा हताशा पनि हामी देखिरहेका छौँ। अजय एडवर्डजीले हिजो बेलुका मात्र हामीले देख्यौँ कतिवटा बन्द दोकानहरूको अगाडि गएर भाषण दिनुहुँदै थियो राति अन्धकारमा। उहाँले टर्च लाइटकै सिम्बलको प्रचार गरेको हो कि के हो थाहा छैन, बेलुका बेलुका टर्च लाइट बालेर ठाउँ ठाउँमा घुम्नु हुँदै थियो। मतदाताहरूले टर्च लाइटकै प्रचार भन्ने बुझे जस्तो लाग्यो मलाई। अर्को फ्रस्ट्रेट व्यक्ति हामीले देखिरहेका छौँ सांसद राजु विष्टजी, फ्रस्ट्रेट भएर विभिन्न समयमा है अपशब्दहरू उहाँले प्रयोग गरेको देख्यौँ। अर्का एकजना फ्रस्ट्रेसनमा हामीले आज मात्र गृहमन्त्री अमित शाहजीको बयान देख्यौँ। टङ स्लिप भएको कि यहाँको परिस्थितिले अलिकति उहाँ विचलित हुनुहुन्छ, किनभने धेरै उटपटाङ बयानबाजी, यहाँसम्म कि गोर्खा जातिको इतिहासमा अब सबैभन्दा शीर्षस्थ एउटा हामीले उच्च स्थान दिएर राखेका छौँ अडीबहादुर गुरुङजी, होइन? गोर्खा जातिको अस्तित्व, गोर्खा जातिको यस भारत देशमा है संविधानमा नाम खोपिएको व्यक्ति हुन् अडीबहादुर गुरुङ। उहाँलाई अलीबहादुर बनाइदिनु भयो। अब कहाँ अडीबहादुर र कहाँ अलीबहादुर, अब अली भइसकेपछि अब हामीले अलीतिरै लाग्नुपर्ने हो कि न के हो, होइन? त्यो देख्यौँ। साथसाथै अन्यान्य धेरै मुद्दाहरू, हाम्रो मुद्दा कहिलेको के हो, साह्रै उटपटाङ थियो आज उहाँको वक्तव्य। केही फ्रस्ट्रेसन होला, केही उहाँकोमा हताशा हो जस्तो लाग्यो मलाई। अर्को एकजना व्यक्ति जो एकदमै फ्रस्ट्रेट हामीले देखिरहेको छौँ त्यो हो नरेन्द्र तामाङ। भाजपाको मतलब झन्डा पक्रेर एकदम तल्लो स्तरको कार्यकर्ताले गर्ने किसिमका भाषाहरू र त्यो खालको कार्यकलाप गरिरहेको छ उहाँले। उहाँले आज मात्र, आज होइन हिजो बेलुकादेखि मैले देख्दै थिएँ, के नै खुलासा गर्छु भन्ने जस्तो गर्दै थियो। भरे लास्टमा के रहेछ भने कोर्टको मेन्डेटको अर्डरद्वारा नियुक्ति भएका कागज पो देखाउँदै थियो उहाँले 2024को। अब आफैलाई पत्रकार भन्छन्, माथिको लाइन त मजाले पढ्नु, त्यो अर्डर सिट मैले यहाँ हालिदिएको छु। कोर्टले निर्देश दिएको यी व्यक्तिहरूलाई नियुक्ति गर्नु भनेर, अनि जिटिएले त्यो कोर्टको अर्डर मानेको कि कोर्टको अर्डर नमान्नु, जिटिएले कोर्टले जेसुकै निर्देश दियोस् हामी मान्दैनौँ भन्नु। अब भाइ भतिजावादको आरोप लाउँछ भने त्यो कोर्टलाई लाउनु पर्यो, किनभने कोर्टले मेन्डेट दिएको नि त। कोर्टले यिनीहरूलाई नियुक्ति गर्नु भनिसकेपछि त्यो नामको चयनहरू कोर्टले गर्यो, हामीले कोर्टले गर भनेपछि हामीले आफ्नो पाराले नाम हालेको होइन। अब यति सामान्य कुरा पनि हामीले बुझाउनु भनेको कहीँ न कहीँ उसकोमा चरम स्तरको फ्रस्ट्रेसन छ, उसले कुराहरू बुझ्दैन, त्यो लेभलमा पुगिसकेको छ। अनि कहीँ न कहीँ जनसाधारणलाई अलिकति ज्ञान दिनको निम्ति या जानकारी गराइदिनुको निम्ति चाहिँ त्यो नोटिफिकेसन र माथिको मैले त्यो मेन्डेटको त्यो कुरा पनि यहाँ हाइलाइट गरिदिइरहेको छु, यति देख्नु होला। अनि यसले पनि बुझाउँछ नरेन्द्र तामाङ चाहिँ कुन स्तरमा गएर फ्रस्ट्रेट भइसकेको छ। अनि मलाई लाग्छ जिटिए चुनाव भइसकेपछि अजय एडवर्डजी 3 महिनाको निम्ति चाहिँ अब गुफा पसेका थिए अरे। उहाँले हिजो अस्ति बयानमा भन्नुहुँदै थियो नरेन्द्र तामाङले के गर्छ, मलाई साँच्चै नै अलिकति डर पनि लागिरहेको छ। त्यसले गर्दा एउटा शुभचिन्तकको हैसियतले भन्छु, अलिकति वाच गर्दै गर्नुहोला, हाम्रो सहानुभूति छ उसँग, तर यसरी उटपटाङ बयानबाजी गर्दाखेरि अलिकति पब्लिकलाई जानकारी दिनको निम्ति आएको मात्र हो। अनि सहानुभूति छ, त्यो त फ्रस्ट्रेसनलाई त मैले अब क्लियर गर्नु सक्दिनँ, त्यो मानसिक होइन, अब त्यो राम्रो साइकाट्रिस्टहरूतिर कहीँ जानुपर्छ। राजु विष्टले अब होइन, हाम्रो सांसद, माननीय सांसद राजु विष्टजीले चाहिँ अब केही नल्याए पनि उसको यस्तै दुई चारजना चम्चाहरू जसले चाहिँ बिना बित्थाको कुराहरू लिएर यहाँ उटपट्याङ कुराहरू गरिरहेका छन्, उसको निम्ति सायद एउटा मेन्टल हस्पिटल चाहिँ ल्याइदिए राम्रो हुन्थ्यो होला। एम्सहरू परेन, त्यो सक्दैन पनि कुरा पनि आएन। 3000 दिने हामीले देख्यौँ, भाजपाको कुनै पनि राज्यमा छैन, दिल्लीमा 2500 दिनु सकेको छैन, युवाहरूको लागि कुनै राज्यमा दिएकै छैन। अनि त्यो उटपट्याङ कुराहरू नगरिदिनु होला है। अनि तपाईँहरूले ल्याउने केही पनि होइन, मलाई थाहा छ, त्यो देखि पनि रहेको छौँ अन्य अन्य राज्यको गति। कमसेकम यहाँनिर एउटा राम्रो मेन्टल हस्पिटल ल्याइदिनु, यो कतिजना फ्रस्ट्रेट भएका जुन व्यक्तिहरू छ उहाँहरूलाई धेरै राहत पुग्ने थियो। तपाईँहरूकै पार्टीमा सायद उहाँहरूले अलिक ढङ्गले काम गर्नु सक्थ्यो होला। हामीले यसरी बताइबस्नु भनेको हाम्रो टाइम वेस्ट पनि हो। आज चुनाव प्रचारको अन्तिम दिन, यति नै मैले रिक्वेस्ट राखेँ। यसपालिको चुनावबाट यति नै आशा छ। अनि जहाँसम्म चुनाव परिणामहरू हामीले मोटामोटी देख्दैछौँ, तर जनतामा जुन उत्साह छ नि र जनतामा जुन एक किसिमको आक्रोश छ, बीजेपीले 20-20 वर्ष 2009देखि भोट लिएर गयो, अनि आज आएर के भन्दैछ भने गोर्खाका 5 सालका जो समस्या है उसको समाधान करेंगे भन्दैछ। आज आएर के भन्दैछ भने एसआइआरमा जिसका नाम कट्या उसको बीजेपी लेके आएगा भन्दैछ। अब एसआइआरमा यदि बीजेपीले नाम काटेको होइन भने बीजेपीले कसरी ल्याउन सक्छ? हिजो अस्तिसम्म भन्दै थिएन एसआइआर त इसिआईले गरेको, हाम्रो केही होइन भन्छ। पहिला उनीहरूले प्रचार गरे फेरि नाम काट्छु भनेर, काटेर जब प्रब्लम भयो त्यति बेला इसिआईलाई दोष लाउँदै थिए। अब यति बेला फेरि होइन आयो भने चाहिँ हामी नाम लिएर आउँछु भन्दैछ। जनतालाई कति दिन चाहिँ मूर्ख बनाउने, कतिपल्ट पनि कुरा चेन्ज गर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो वाक्कै भइसकेको छ जनता पनि। अनि केही न केही तपाईँले डेलिभर गरेको भए राम्रो हुन्थ्यो। कमसेकम श्रमिकलाई होइन 350 रुपियाँ दिन्छु भनेर भन्नुभएको थियो लेबोङबाट, कमसेकम तपाईँहरूले त्यही पनि दिएको भए हुन्थ्यो।
केही त गर्नुहोस् एउटा। घरि 800 भनेर ढाँट्नुहुन्छ, घरि यो भनेर ढाँट्नुहुन्छ। यो तमाम ढाँटेको देख्दा देख्दै पनि यो दुई चारजना कार्यकर्ताले अब चाहिँ ढाकछोप गर्नु पनि सकेनन्। त्यति बेला गएर बिचराहरू फ्रस्ट्रेट भएका छन्। अनि त्यसले गर्दा उहाँहरूकै निम्ति भए पनि तपाईँले केही न केही पहल चाहिँ गरिदिनुहोस् है, त्यति चाहिँ आशा गर्दछु। अनि यसपालि यस्तै हो। अनि तपाईँहरूमा साँच्चै नै गोर्खाप्रति अलिकति पनि इमान्दार हुनुहुन्छ भने लोकसभा चुनावमा हामीले प्रतिनिधि पठाएका छौँ सांसद राजु विष्टजी, राजु विष्टजीले के गरिदिनु पर्यो। अब यहाँनिर चाहिँ है 2009 देखि तपाईँहरूले हामीले सिकाएको गोर्खाको मुद्दा चाहिँ केन्द्रले समाधान गर्छ भनेर केन्द्रमा प्रतिनिधि पठाऊ कि पठाऊ भनेर हामीले पठाएको पठाइ गऱ्यौँ। काम नगरेपछि अहिले होइन अब चाहिँ हामीले राज्यमा प्रतिनिधि पठाउनुपर्छ भनेर सांसदहरू त्यसै हिँडिरहेको छ। सांसदको कामै थिएन भने 2009 देखि किन जिताउनु लाग्यो होइन? अनि विधायकको कामै थियो भने निरज जिम्बाजी र बीपी बजगाईजीले किन गर्नु सकेनन्? यस्ता धेरै उटपटाङ कुराहरू तपाईँहरूले बीजेपीले गर्नुहुँदैछ, अब बन्द गर्नुहोस्। जनताको 5-5 वर्ष खेरो फाल्ने यो ट्रेन्ड धेरै भयो, कमसेकम हामीलाई राम्रो पाराले विकास गर्न दिनुहोस्, त्यति नै आग्रह गर्न चाहन्छु। र यदि जनताको भलो चाहनुहुन्छ भने कृपया यो उटपटाङ कार्यहरू बन्द गरेर यस चुनावको माहौललाई चाहिँ शान्तिपूर्वक ढङ्गले सम्पन्न हुन दिनुहोला ल। अनि नरेन्द्र तामाङलाई पनि म भनिराखौँ, एउटा सुझाव दिइराखौँ, यो उटपटाङ कुराहरू गर्नु अगाडि कमसेकम पढ्नु। मैले हिजो भनेको थिएँ, यो भ्रष्टाचार भयो भन्ने लाग्छ भने पुरा छानबिन गर्नु, इन्क्वायरी गर्नु, पैसा कति आयो त्यो सब बुझेर मात्र गर्नु। अनि यस्तै नोटिफिकेसन हाल्छौ भने पनि वर्ड बाई वर्ड अलिकति पढ्नु, जानेन भने छेउछाउमा एक दुईजना लयरलाई हायर गरेर भयो भने यसको मिनिङ के हो बुझाउनु लाउनु होइन, त्यहाँदेखि मात्रै आरोप लाउनु होइन। कोर्टको अर्डर आइरहेको छ, भाइ भतिजावाद र जिटिएले नियुक्ति गर्यो भनेर उटपटाङ कुराहरू गरिरहेको छ।